नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा फ्रान्सका उद्योगी व्यवसायीसँग छलफल। नेपालमा लगानी मैत्री वातावरण बनेकाले ढुक्क भएर लगानी गर्ने आह्वान। गुठी सम्बन्धी विधेयक तत्काल फिर्ता लिन काङ्ग्रेसको माग। काठमाडौँ उपत्यका वासी आन्दोलनमा उत्रिए कुनै शक्तिले थेग्न नसक्ने चेतावनी। नेपाल उद्योग वाणिज्य महासंघ र फ्रान्सको निजी क्षेत्रबीच आर्थिक सम्बन्ध विस्तार गर्ने सहमति। एक अर्का देशमा परियोजना अध्ययन समूहको भ्रमण गर्ने उल्लेख। भारतको गुजरातमा समुद्री चक्रवात आउने खतरा, 3 लाख मानिस सुरक्षित स्थानमा सारियो। खेलकुद संघहरूलाई राष्ट्रिय खेलकुद परिषद मातहत राख्न नमिल्ने खेलकुद मन्त्री विश्वकर्माको भनाई। संघहरूलाई स्वायत्त संस्थाको रूपमा कानुनमा व्यवस्था गर्न लागि जानकारी। अब खबर विस्तारमा। युरोप भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले फ्रान्सका उद्योगी व्यवसायीसँग छलफल गर्नुभएको छ। पेरिसमा भएको छलफलका क्रममा प्रधानमन्त्री ओलीले नेपालमा लगानी मैत्री वातावरण बनेकाले ढुक्क भएर लगानी गर्न आह्वान गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले जानकारी दिनुभयो। राजनीतिक स्थायित्व कायम भएको, कानुनी जटिलताहरू अन्त्य गरिएको र वैदेशिक लगानीका लागि प्राथमिकताका क्षेत्रहरू छनौट गरिएकाले लगानीमा जोखिम नरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्रीले आज फ्रान्सका समकक्षी इडुवार्ड फिलिपसँग भेटवार्ता गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओली बुधबार लन्डनबाट भूमिगत रेलमार्ग मार्फत फ्रान्सको राजधानी पेरिस पुग्नु भएको थियो। स्विट्जरल्यान्ड, बेलायत हुँदै फ्रान्स पुगेका प्रधानमन्त्री ओली असार 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले गुठी सम्बन्धी विधेयक संविधान विपरीत भएको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले संविधानले गरेको व्यवस्था विपरीत सरकारले गुठी सम्बन्धी विधेयक ल्याइएको भन्दै फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको हो। गुठी सम्बन्धी विधेयक लगायत सरकारले संविधान विपरीत ल्याइएको विधेयक विरुद्ध काठमाडौँमा दिनहुँ विरोध प्रदर्शन भइरहेको भन्दै उहाँले समयमै सचिन सरकारलाई चेतावनी दिनुभयो। उहाँले विधेयक तत्काल फिर्ता गरी सरोकारवालासँग विधेयक संशोधन नगरे आन्दोलन चर्किने र त्यो आन्दोलनले कहाँ पुर्याउँछ भनेर भन्न नसकिने बताउनुभयो। काठमाडौँ उपत्यकावासीको आन्दोलन कुनै शक्तिले थेग्न नसक्ने भन्दै उहाँले समयमै सचेत हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले यसले सरकार ढल्ने भन्ने चिन्ता भन्दा पनि संविधानप्रति नै जनताले अनास्था भन्ने चिन्ता रहेको बताउनुभयो। राजपा नेपालका सांसद लक्ष्मणलाल कर्णले संविधान संशोधनको मुद्दा हराउन थालेको भन्दै आफूहरूलाई संसदबाट बाहिर नधकेल्न चेतावनी दिनुभयो। उहाँले आफूहरूलाई संसदबाट बाहिर धक्लिए देशको स्वास्थ्य खराब हुने भन्दै सचेत रहन आग्रह गर्नुभयो। उहाँले लोकसेवा आयोगले संसदीय समितिको निर्देशन पालना गर्न अटेरी गरेको आरोप समेत लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको अधिनायकवाद उन्मुख गतिविधिका कारण जनतामा तीव्र असन्तुष्टि बढेको दावी गरेको छ। बिहिबार सानेपा स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी काङ्ग्रेसले वर्तमान सरकारको अधिनायकवाद उन्मुख गतिविधिहरूले सरकारप्रति जनतामा तीव्र असन्तुष्टि बढाएको जागरण अभियानका क्रममा देशव्यापी रूपमा प्रकट भएको जनाएको हो। प्रथम चरणको राष्ट्रिय जागरण अभियान र आगामी कार्यक्रमबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वकर्मा र प्रवक्ता विश्वप्रकाश शर्माले काङ्ग्रेसले आफूलाई नवीन ढंगले अघि बढाएर संविधान संघीयता र सिङ्गो लोकतन्त्रको रक्षा एवं सम्वर्धनको भूमिका निर्वाह गर्न आम अपेक्षा देखिएको बताउनुभयो। उहाँले सोही आशा र विश्वासको भावनाका साथ काङ्ग्रेसमा समाहित हुन चाहने आकांक्षा जागरण अभियानका क्रममा देशव्यापी देखिएको पनि दावी गर्नुभयो। प्रवक्ता शर्माले अभियानका क्रममा सत्तारूढ दलसँगै अन्य दलहरू आबद्ध 31,642 जना नेता कार्यकर्ताहरू काङ्ग्रेसमा प्रवेश गरेको जानकारी दिनुभयो। काङ्ग्रेसले पहिलो चरणको जागरण कार्यक्रममा भातृ संस्था परिचालन गर्ने भनिए पनि समिति नहुँदा समस्या परेपछि दोस्रो चरणको अभियान अघि नै भातृ संस्था चुस्त दुरुस्त बनाउने संकेत देखिएको छ। काङ्ग्रेसले भदौ 24 गतेबाट सुरु गरिने दोस्रो चरणको जागरण अभियान अगावै पार्टीका महत्त्वपूर्ण अभिभाराहरू सम्पादित बताएको छ। मकवानपुरको राक्सिङराङ गाउँपालिका वाडा नम्बर 8 कोङकेमा सडक निर्माण गर्ने क्रममा दुईजनालाई पहिरोले पुरिएको छ। पहिरोमा पुरिनेमा चितवन शक्तिखोरका 17 वर्षीय रोशन बुढातोकी र 23 वर्षीय सुदीप श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। टोङ्केमा सडक निर्माण गर्ने क्रममा सुक्खा पहिरोले दुईजनालाई पुरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको हो। एक्साभेटरको सडक खन्ने क्रममा माथिबाट पहिरो लडेपछि चालक भाग्न सफल भए पनि अरू दुईजना भने भाग्न नसकेपछि पहिरोमा पुरिएको प्रहरीले जनाएको छ। पहिरो खसिसकेकाले पुरिनेको खोजी गर्न समस्या भएको प्रहरीले जनाएको छ। बीपी संग्रहालय समितिले बीपी वादको खोजी गर्दै सुन्दरी जलबाट विराटनगर स्थित कोइराला निवाससम्म यात्रा सुरु गरेको छ। लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउन बीपी वादको खोजी गर्न दोस्रो चरणको यात्रा सुरु गरिएको संग्रहालय समितिका संस्थापक अध्यक्ष परशुराम पोखरेलले जानकारी दिनुभयो। यात्रा जेष्ठ 32 गते सुन्दरी जलमै आएर समाप्त हुनेछ। यात्राका क्रममा संग्रहालयको माटो चाँदीको कचौरा एवं सिसाको फ्रेममा राखी लगिएको छ। संग्रहालयको तस्बिर पनि साथै लगिएको जनाएको छ। बिहिबार बिहान काठमाडौँबाट हिँडेको यात्रा समूह बेलुकी विराटनगर पुग्नेछ। शुक्रबार दिनभर विराटनगरमा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाका बारेमा अध्ययन गर्न भ्रमण गरिनेछ। भ्रमणका क्रममा बीपीको जीवनसँग सम्बन्धित स्थलमा अवलोकन, विभिन्न व्यक्तिसँगको कुराकानी गरिने अध्यक्ष पोखरेलले बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य। पेरिसमा नेपाली उद्योग व्यवसायको छाता संगठन र फ्रान्सको व्यवसायीहरूको परिसंघ बीच आर्थिक सम्बन्ध विस्तार गर्ने सहमति भएको हो। नेपाल तथा फ्रान्स बीच आर्थिक व्यवसाय र व्यावसायिक सम्बन्धित विस्तार, लगानी तथा प्रविधि आकर्षणका क्षेत्रमा सहयोग एवं सहकार्य गर्ने उद्देश्यले महासंघ र मेडेफ बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा महासंघका अध्यक्ष भवानी राणा र मेडफ इन्टरनेसनलका अध्यक्ष फेडरिक सान्जेजले हस्ताक्षर गर्नुभयो। महासंघ र मेडफ बीच यसअघि पनि निरन्तर सहयोग एवं सहकार्य हुँदै आएको महासंघले जनाएको छ। सहमति पत्रमा एक अर्का देशमा व्यावसायिक प्रतिनिधि मण्डलको आदान प्रदान, आर्थिक तथा व्यापारिक क्षेत्रबाट परियोजना अध्ययन समूहको भ्रमण गर्ने उल्लेख छ। यसैगरी दुवै संस्थाको सहयोगमा सम्बन्धित विषयमा गोष्ठी, छलफल, सेमिनार लगायतका कार्यक्रम आयोजना गर्ने, प्राविधिक क्षेत्रमा सम्मेलन आयोजना गर्ने, आर्थिक तथा व्यावसायिक क्षेत्रबीच नियमित सम्पर्कमा रहेर सूचना तथा जानकारीको आदान प्रदान गर्ने पनि सहमति भएको छ। सहमतिले एकअर्काको देशले अवलम्बन गरेका नीति नियम आदान प्रदान गर्ने, आपसी लाभका क्षेत्रमा सहकार्य गर्ने, आर्थिक व्यापारिक क्षेत्रमा सहयोगका अवसर जुटाउने, व्यापारिक सम्बन्ध विस्तार, लगानी तथा प्रविधि आकर्षणमा सहकार्य गर्नेछ। पालोको आधारमा केरुङ जान पाउनुपर्ने माग राख्दै रसुवागढी नाकामा गरिएको चक्काजाम खुल्ला भएको छ। प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीका अनुसार राजनीतिक दल चक्काजाम गर्ने व्यवसाय र सुरक्षा निकाय समेतको छलफल र सहमतिबाट चक्काजाम खुलेको हो। सबैको अधिकार सुनिश्चित गर्न जुन जुन सवारी साधन लाइनमा बस्छ त्यसैलाई पालोको हिसाबले माल सामान दिन र जान पाउनुपर्ने माग पूरा भएको बताइएको छ। केरुङ जाने क्रममा चक्का जाम गरी टिमुरे क्षेत्रमा रोकिरहेका 100वटा सवारी साधन क्रमशः प्रस्थान भइरहेका सीमा प्रहरी चौकी टेमुरेले बताएको छ। केरुङबाट सामान बोकी आएका स्याउका 67 ट्रक कन्टेनर भने नेपाल प्रवेश गरिसकेका प्रज्ञ भण्डारीले बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय राज्य गुजरातमा समुद्री चक्रवात आउने चेतावनीपछि 3 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। अरब सागरबाट उठेको चक्रवात उत्तरी दिशातर्फ 160 किलोमिटर प्रति घण्टाको रफ्तारमा अघि बढेको छ। सो चक्रवात आज गुजरातको तटसँग ठोकिने छ। वायु नाम दिइएको यो चक्रवातलाई भारतीय मौसम विभागले गम्भीर श्रेणीमा राखेको छ। गुजरातको पोरबन्दर र जामनगर जस्ता कैयौं इलाकामा यतिबेला भारी वर्षा र तीव्र हावाको प्रकोप देखिएको छ। सम्भावित नोक्सानीलाई रोक्न वायु सेना, थल सेना र तटरक्षक दललाई तयारी अवस्थामा राखिएको छ। पर्यटकहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। त्यसैगरी रेल सेवालाई पनि बन्द गरिएको छ। 5वटा विमानस्थलको हवाई सेवालाई 24 घण्टाका लागि बन्द गरिएको छ। 10वटा जिल्लाका स्कुल पनि शनिबारसम्मका लागि बन्द गरिएको गुजरात सरकारले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली शासक किम जोङ उनको अत्यन्तै सुन्दर पत्र प्राप्त भएको बताएका छन्। व्हाइट हाउसमा उनले किमको अत्यन्त नै सुन्दर पत्र आफूलाई प्राप्त भएको बताए पनि पत्रमा लेखिएको सन्देश भने खुलाएन। किममाथि विश्वास कायम राख्ने संकेत गर्दै ट्रम्पले उत्तर कोरियाली शासकले आफ्नो कुरा कायम राख्नुपर्ने बताए। ट्रम्पले उत्तर कोरियाली शासक किम र आफूबीच प्रेम गाँसिएको समेत बताएका छन्। भियतनामको हनोईमा गत फरवरीमा सम्पन्न शिखर वार्ता असफल भएको बारेमा अनेक अनुमान भइरहँदा ट्रम्पले आफू तेस्रो शिखर बैठकमा र बैठकका लागि तयार रहेको बताए। उनले उत्तर कोरियासँगको कूटनीतिक सम्बन्धमा सफलता मिलेको दावी गर्दै कुराकानी सही दिशामा अगाडि बढिरहेको जिकिर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब पालो खेल खबरको। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद संघहरूलाई राष्ट्रिय खेलकुद परिषद मातहत राख्न नमिल्ने बताउनु भएको छ। खेलकुद संघहरू अन्तर्राष्ट्रिय खेलकुद संघहरूको मातहत पनि रहने भएकाले यसलाई राष्ट्रिय खेलकुद परिषदको मातहत राख्न नमिल्ने मन्त्री विश्वकर्माले बताउनुभयो। उहाँले खेलकुद संघहरूलाई स्वायत्त संस्थाको रूपमा कानूनमा पनि व्यवस्था गर्न लागि स्पष्ट पार्नुभयो। बिहिबार संघीय संसदको विध्यान व्यवस्थापन समितिको बैठकमा राष्ट्रिय खेलकुद विकास विधेयकमाथिको छलफलमा समितिका सदस्यहरूले उठाइएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री विश्वकर्माले ओलम्पिक चार्टरमा नेपाल अनुबन्ध भएकाले खेलकुद संघहरूलाई राष्ट्रिय खेलकुद परिषद मातहत नराखी स्वायत्त निकायको रूपमा राखिने कानुनी व्यवस्था गर्नु परेको पनि बताउनुभयो। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा फ्रान्सका उद्योगी व्यवसायसँग छलफल, नेपालमा लगानी मैत्री वातावरण बनेकाले ढुक्क भएर लगानी गर्न आह्वान। गुठी सम्बन्धी विधेयक तत्काल फिर्ता लिन काङ्ग्रेसको माग। काठमाडौँ उपत्यका वासी आन्दोलनमा उत्रिए कुनै शक्तिले थेग्न नसक्ने चेतावनी। नेपाल उद्योग वाणिज्य महासंघ र फ्रान्सको निजी क्षेत्रबीच आर्थिक सम्बन्ध विस्तार गर्ने सहमति। एक अर्को देशमा परियोजना अध्ययन समूहको भ्रमण गर्ने उल्लेख। भारतको गुजरातमा समुद्री चक्रवात आउने खतरा, 3 लाख मानिस सुरक्षित स्थानमा सारियो। र खेलकुद संघहरूलाई राष्ट्रिय खेलकुद परिषद मातहत राख्न नमिल्ने खेलकुद मन्त्री विश्वकर्माको भनाई। संघहरूलाई स्वायत्त संस्थाको रूपमा कानूनमा व्यवस्था गर्न लागि जानकारी। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।